नमस्कार, बेलुका 7 बजेको माण्डवी समाचारमा स्वागत छ। माण्डवी समाचार सुरु गरौँ दिनभरका मुख्य समाचार शीर्षकहरूबाट।
प्युठानका सबै स्थानीय तहद्वारा विपद व्यवस्थापन कोष स्थापना, 9वटै स्थानीय तहमा 80 लाख बराबरको कोष।
प्युठानमा विदेशबाट आएका 48 जना क्वारेन्टाइनमा, घरबाट अत्यावश्यक काममा बाहेक बाहिर ननिस्किन प्युठान प्रहरीको अनुरोध।
लकडाउनका कारण काम गर्न नपाएका विपन्न परिवारका लागि प्युठानका स्थानीय तह सुरु। ऐरावती गाउँपालिकाद्वारा
र नेपालमा अर्को एकजनामा पनि कोरोनाको संक्रमण भएको पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 6 पुग्यो।
प्युठान अस्पतालको सूचना। हाल विश्वव्यापी रूपमा रहेको कोरोनाको महामारी र नेपालभर लकडाउनको अवस्थामा सेवाग्राहीलाई अस्पतालबाट दिने सेवामा असुविधा उत्पन्न भएको अवस्थालाई मध्यनजर गर्दै यस प्युठान अस्पतालले अत्यावश्यक बिरामीहरू बाहेक दीर्घरोगी तथा अन्य विभिन्न स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई घरमै बसी स्वास्थ्य परामर्श लिन पैसा नलाग्ने टोल फ्री नम्बर 1660 86 42 643मा सिधै चिकित्सकसँग सम्पर्क गरी स्वास्थ्य लाभ लिनु।
होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब डिस होमको डिलरहरू मार्फत फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा पाउनुहुनेछ बम्पर डिस्काउन्ट। साथै वार्षिक रिचार्ज गरे बापत विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त गरी हप्तामा 2 जना भाग्यशाली ग्राहकहरूले जित्नुहुनेछ प्रति व्यक्ति।
डिस होममा डिलर दाइको डिस होमले ल्यायो खुसी सबैजनालाई।
डिस होम, खुसी अन गरौँ।
नमस्कार, बेलुका 7 बजेको माण्डवी समाचारमा रबिन विश्वकर्मासँगै शमशेर विक्रम जोशीको स्वागत छ। तपाईँ हाम्रो प्रसारण पश्चिम नेपाल क्षेत्रमा 97 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.mandavifm.com.np सँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट विश्वभरकै साथ सुनिरहनु भएको छ। अब माण्डवी समाचार विस्तारमा। प्युठानका सबै स्थानीय तहले विपद व्यवस्थापन कोष स्थापना गरेका छन्। प्युठानका 9वटै स्थानीय तहले विपदको समयलाई लक्षित गरी कोष स्थापना गरेका हुन्। विशेष गरी विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19, बाढी, पहिरो, आगोलागी लगायतका विपदको सामना गर्नका लागि कोषको स्थापना गरिएको प्युठानका स्थानीय तहहरूले बताएका छन्। विपद प्रतिकारका लागि प्युठानका 9वटै स्थानीय तहले करिब 80 लाख बराबरको विपद व्यवस्थापन कोष स्थापना गरेको बताएका हुन्। अब विपदको समयमा आइरहेका विपदसँग प्रतिकार स्थापना विक्रम शाहले बताउनुभयो। विशेष गरी अहिले कोरोना भाइरस विश्वभरि महामारीको रूपमा फैलिएको छ र नेपालमा मौसम परिवर्तन भइरहेकाले विपदको सामना गर्न यो कोषले सहयोग गर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार यो कोषबाट कोरोना भाइरसका बिरामीको उपचार, क्वारेन्टाइन व्यवस्थापन, आगोलागी पीडित, बाढी पीडित लगायतका राहत तथा सहयोगमा कोषको रकम परिचालन गरिनेछ। विपद व्यवस्थापनसँग जुझ्नका लागि प्युठान नगरपालिकाले 10 लाख, स्वर्गद्वारी नगरपालिकाले 20 लाख, मल्लरानी गाउँपालिकाले 9 लाख, झिमरुक गाउँपालिकाले 7 लाख, माण्डवी गाउँपालिकाले 15 लाख, नौबहिनी गाउँपालिकाले 26 लाख रुपियाँको कोष स्थापना गरेका छन्। त्यस्तै जिल्लाको मल्लरानी गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले पनि यो कोषमा गाउँपालिकाका प्रमुख प्रशासक बालकृष्ण थापाले बताउनुभयो। नोभेल कोरोना भाइरसको रोकथाम, औषधि उपचार, नियन्त्रण लगायतको विपदमा पनि यसै कोषको प्रयोग गर्ने स्थानीय तहले बताएका छन्। कोषको रकम खर्च गर्नका लागि कार्ययोजना बनाइएको नौबहिनी गाउँपालिकाका अध्यक्ष शिव रिजालले जानकारी दिनुभयो। हामीले यसै कोषबाट यो महामारीको समयमा विपन्न परिवारलाई खाद्यान्न उपलब्ध गराउनेछौँ, उहाँले भन्नुभयो।
तथा तेस्रो मुलुकबाट आएका 48 जनालाई क्वारेन्टाइनमा राखिएको छ। विश्वभर कोरोना भाइरस फैलिएपछि नेपाल फर्किएका नागरिकलाई जिल्लाका विभिन्न स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनमा राखिएको छ। कोरोना संक्रमण हुन नदिन स्थानीय तहहरूले बाहिरबाट आफ्ना नागरिक आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राखेका हुन्। स्वर्गद्वारी नगरपालिकाले 22 र ऐरावती गाउँपालिकाले 26 जना गरी कुल 48 जनालाई क्वारेन्टाइनमा राखेको सम्बन्धित स्थानीय तहले जानकारी दिएका छन्। भारत, मलेसिया, कतार, दुबई, युएई लगायतका देशबाट आएका नागरिकलाई राखिएको छ। जिल्लामा हालसम्म 291 बेडको क्वारेन्टाइन र 7 बेडको आइसोलेसन कक्ष निर्माण गरिएको छ, जसमा स्वर्गद्वारी नगरपालिकामा 100, प्युठान नगरपालिकामा 97, ऐरावती गाउँपालिकामा 25, सरुमारानी गाउँपालिकामा 12, नौबैनी गाउँपालिकामा 15, झिमरुक गाउँपालिकामा 5, माण्डवी गाउँपालिकामा 20, गौमुखी गाउँपालिकामा 7 र मल्लरानी गाउँपालिकामा 10वटा बेडको क्वारेन्टाइनका साथै प्युठान अस्पताल बिजुवारमा 4 बेड र प्राथमिक स्वास्थ्य केन्द्र भिङ्ग्रीमा 3 बेडको आइसोलेसन कक्ष निर्माण गरिएको छ। जिल्लामा 3000 भन्दा धेरै युवा विदेशबाट जिल्लामा फर्किएका छन्। रोजगारी, अध्ययन, भ्रमण लगायत प्रयोजनमा विभिन्न देशमा गएका नागरिक फर्किएको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। प्युठानमा हालसम्म 291 बेडको क्वारेन्टाइन निर्माण भए पनि 250 भन्दा बढी बेड रित्तै रहेका छन्।
विश्वभर महामारीको रूपमा फैलिँदै गएको नोभेल कोरोना भाइरस कोभिड-19 का कारण अहिले काम गर्न नपाएर नागरिकहरू समस्यामा पर्दै आएका खबर सार्वजनिक भइरहेका छन्। तर प्युठानमा भने ज्याला मजदुरी गर्नेहरूले काम नपाएर छाक टार्न समस्या भएको समस्यालाई स्थानीय तहले समाधान गर्नतर्फ लागेका छन्। प्युठानका स्थानीय तहले अहिले धमाधम काम गर्न नपाएका त्यस्ता विपन्न परिवारका लागि राहत वितरण गर्न थालेका छन्। एक रिपोर्ट।
लकडाउनका कारण समस्या परेपछि दैनिक ज्यालादारी काम गर्ने परिवारलाई स्थानीय तहले खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउन थालेका हुन्। प्युठानको नौबैनी गाउँपालिकाले करिब 500 घर परिवारका लागि एक महिनासम्म पुग्ने खाद्यान्न सहयोग गर्ने भएको छ। गाउँपालिकाका अध्यक्ष शिव रिजाल।
अहिले हामी करिबन 500 घरधुरीलाई भन्दा हाम्रो एउटा अनुमान छ, त्यो 500मा बढी हुन सक्छ, कम हुँदैन। किनभने हाम्रो प्युठान जिल्लाको भौगोलिक दृष्टिकोण लिएर गरिबताले हेर्ने हो भने नौबहिनी अत्यन्त गरिब गाउँपालिकाभित्र पर्छ र भौगोलिक विविधता पनि त्यत्तिकै छ, लेबर ग्रुपहरू पनि त्यत्तिकै बढी छन्। आज हामी जहाँ जहाँ बाँड्न गयौँ धेरैका मुखबाट के आएको थियो भने हामी घन्टा डेढ घन्टा त राखेका थियौँ, चामल सकिसक्यो, अब के हुन्छ, हामी त काम पनि पाएनौँ भनेर उहाँहरूले सोध्नु भएको थियो। जो स्पेसल रूपमा असहाय, अपाङ्ग, सहाराविहीन र दैनिक देशभरि काम गरेर बेलुकी खाना खाने, जसले अनाजहरू सञ्चय गरेर राख्न सक्दैन, बेलुकी काम गरेर खाने, त्यस्ता किसिमका मान्छे अत्यन्तै दयनीय अवस्थाका मान्छेहरूलाई हामीले तत्काल अहिले क श्रेणीको राहत।
दैनिक ज्यालादारी काम गर्ने परिवारका लागि 25 देखि 50 किलोसम्म चामल, 7 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल लगायतका सामग्री उपलब्ध गराइनेछ। प्युठानको माण्डवी गाउँपालिकाले पनि दैनिक ज्यालादारी काम गरेर गुजारा चलाउँदै आएका 125 घर परिवारलाई छनौट गरी 15 दिनसम्म पुग्ने चामल, दाल, नुन, तेल वितरण गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर रिजाल।
हामीले वडा अध्यक्षज्यूहरूलाई जिम्मेवार बनाएर वास्तविक चाहिँ गरिबी जो चाहिँ बिहान बेलुका चाहिँ छाक टार्न गाह्रो हुने परिवारहरूको खोजी गर्नु जसले श्रम गर्नुहुन्थ्यो, त्यो श्रम गर्न नपाएर खान नपाउने वर्गहरूको नाम लिस्ट दिनुहोस् भनेर भनेको। त्यही आधारमा अत्यन्त गरिबहरूको मात्र नाम उहाँहरूले भयो र त्यही आधारमा हामीले 5 जनाको परिवारलाई दिनको 2.5 किलोको दरले चामल दिउँ भन्ने कुरो हो। त्यस आधारमा 37.5 करिब चाहिँ 38 किलो चाहिँ चामल दियौँ 15 दिनलाई एक परिवारलाई, अनि 4 किलो दाल दियौँ, अनि चाहिँ 1 लिटर तेल दियौँ र एक बोका नुन दियौँ।
गाउँपालिकाले प्युठान उद्योग वाणिज्य संघ, माण्डवी बजार इलाका अनि स्थानीय व्यापारीसँग समन्वय गरेर पहिलो चरणमा प्रत्येक वाडाका 25-25 घर परिवारका लागि राहत दिएको हो। प्युठान नगरपालिकाको राहत योजनाबारे नगर प्रमुख अर्जुन कुमार कक्षपतिले भन्नुभयो।
विशेष गरेर श्रम रोजगार गर्ने व्यक्तिहरूको लागि प्युठान नगरपालिकाले पनि उहाँहरूलाई एउटा चाहिँ श्रमबाट जुन गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूको लागि हामीले लगत सङ्कलन गर्ने काम गरिराखेका छौँ र हामीले प्रत्येक 10वटै वडा हाम्रा चाहिँ त्यस्ता श्रम रोजगारबाट पीडित व्यक्तिहरूलाई नगरपालिकाको बैठकबाट हामीले 10 लाखको यो आपतकालीन विपद कोष पनि खडा गरेका छौँ।
कोरोना भाइरस कोभिड-19 को लकडाउनका कारण समस्यामा परेका विपन्न तथा दैनिक मजदुरी गरी खाने परिवारलाई प्युठानका दुईजना मनकार कृषकहरूले तरकारी वितरण गरेका छन्। लकडाउनले तरकारीको जोहो गर्न समस्या भएको समयमा प्युठान नगरपालिका 2 का दुईजना किसानहरूले आफ्नो व्यावसायिक फर्ममा फलेका तरकारीहरू विपन्न परिवारलाई प्रदान गरेका हुन्। बिहिबार प्युठान नगरपालिका 7 मा रहेको एकीकृत कृषि तथा पशुपालन फर्मका सन्तोष नेपाली र झिमरुक पोल्ट्री अनिल नेपालीले वडा कार्यालय सुरक्षाकर्मी सहित प्युठान नगरपालिका 7 का 103 परिवारलाई 3 किलोका दरले तरकारी वितरण गरेको कृषक सन्तोष नेपालीले जानकारी दिनुभयो। लकडाउनका समयमा विपन्न र मजदुर गरेर खाने कृषकहरूले तरकारीको जोहो गर्न सक्दैनन्, कृषक सन्तोषले भन्नुभयो। वडाले खाद्य सामग्री वितरण गरेकोमा थप सहजताको लागि आफ्नै गाउँमा फलाएको तरकारी वितरण गरिएको बताउनु भएको छ। साथै प्युठान नगरपालिका वडा नम्बर 7 का चरणमा छुटेका विपन्न र श्रमिकहरूलाई चामल, दाल, नुन र तेल वितरण गरेको प्युठान नगरपालिका 7 नम्बर वडाका अध्यक्ष नेत्रबहादुर केसीले जानकारी दिनुभयो। विपन्न तथा मजदुरी गरेर खाने परिवार मध्ये 80 घर परिवारलाई प्रति परिवार 5 किलो चामल, 1 किलो दाल, 1 किलो नुन र 1 किलो तेल वितरण गरिएको वडा छुटेका विपन्न तथा मजदुरहरूको परिवारलाई चामल, दाल, नुन र तेल वितरण गरिएको र कृषकहरूबाट प्रदान गरिएको तरकारीको ढुवानी वडा कार्यालयबाट प्रदान गरिएको थियो। वडा कार्यालयको आयोजनामा सर्वदलीय बैठकबाट छनौट भएको विपन्न परिवारलाई मात्र राहत प्रदान गरिएको वडा अध्यक्ष केसीले बताउनुभयो। राहत वितरणमा वडा अध्यक्ष नेत्रबहादुर केसी, वडा सदस्य नगेन्द्र पौडेल, कृषक सन्तोष नेपाली, सुरक्षाकर्मीको उपस्थिति रहेको पत्रकार शशिधर भण्डारीले समाचार पठाउनु भएको छ।
देश लकडाउन भएपछि अल्पत्र परेका प्युठानको ऐरावती गाउँपालिका 1 दाङबाङका 10 जना युवालाई ऐरावती गाउँपालिकाले उद्धार गरेको छ। उनीहरूलाई भारतको गाजियाबादबाट जोखिमपूर्ण रूपमा चैत 17 गते नेपाल भारत नाका कृष्णनगर आएका थिए। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भारत सरकारले देश लकडाउन गरेपछि उनीहरू उतै अल्पत्र परेका थिए। चैत 17 गते जिल्ला प्रशासन कार्यालय कपिलवस्तुको सहजीकरणमा उनीहरूलाई कपिलवस्तुको शिवपुरमा क्वारेन्टाइनमा राखिएको थियो। पालिकाका नागरिक अल्पत्र परेपछि उनीहरूलाई चैत 19 गते गाउँपालिकाका अध्यक्ष नवविक्रम शाहले बताउनुभयो, हाम्रा नागरिक अल्पत्र परेपछि जिल्ला प्रशासन कार्यालय उद्धार गरेका हुँ, उहाँले भन्नुभयो। कृष्णनगरबाट उद्धार गरिएका बच्चासहित 10 जनालाई ऐरावतीको अमेलीमा क्वारेन्टाइनमा राखिएको गाउँपालिकाले जानकारी दिएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको ऐरावती गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ।
ऐरावती गाउँ गौमुखी गाउँपालिका 4 को पूजामा नेपाली कंग्रेसका वडा सभापति छन्दबहादुर केसीको नेतृत्वमा स्थानीयहरू सहितलाई आज साबुन वितरण गरिएको छ। स्थानीय छन्द इन्द्रबहादुर केसी, मोहन केसी, सीता शर्मा र सानुमाया लगायतको लगानीमा 102 घरमा साबुन वितरण गरिएको नेपाली कंग्रेसका पूजा सभापति छन्द बहादुर केसीले जानकारी दिनुभएको छ। व्यक्तिगत हिसाबले रकम जम्मा गरेर साबुन बाँड्नु भएको हो। उता वडा अध्यक्षको यो विषयमा कुनै ध्यान नगएको नेपाली कंग्रेस गौमुखी गाउँपालिका 4 पूजाका सभापति छन्द बहादुर केसीले बताउनु भएको छ।
घरमै बसेर नेपाल सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गर्न जिल्ला प्रहरी कार्यालय प्युठानले अनुरोध गरेको छ। कोरोना भाइरस छिटो फैलिने भएकाले घरबाट ननिस्कन आग्रह गरेको प्युठान प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी नरेन्द्र कुमार कार्कीले बताउनुभयो। घरमा बसिरहेको समयमा स्वास्थ्य, खाद्यान्न अभाव अथवा काम परेको खण्डमा प्रहरीलाई सम्पर्क गर्न पनि उहाँले आग्रह गर्नुभयो। घरमै बसेर लकडाउनको पालना गरिदिनुहुन अनुरोध गर्दछु, उहाँले भन्नुभयो। अति जरुरी परेर घरबाट निस्कनु परेमा 100मा फोन गर्नुहोला, उहाँले भन्नुभयो। औषधि, खाद्यान्न, पशु तथा कृषिजन्य उत्पादन, ग्यास जस्ता जरुरी सामान सके घर बाहिर निस्कनु परेमा प्रहरीलाई खबर गर्न समेत उहाँले आग्रह गर्नुभयो।
स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 तापाका स्थानीय शिक्षक तथा समाजसेवी सुरेश नेपालीले राहत बोकेर विपन्न परिवारलाई सङ्कटबाट जोगाउन हिँड्नु भएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट राष्ट्रलाई सुरक्षित राख्न नेपाल सरकारले लकडाउनको कार्यक्रम तय गरेसँगै बिहान बिहान बेलुका मजदुरी गरी चुलो बाल्नेहरूको हातमुख जोड्न समस्या भएको भन्दै उहाँले सङ्कटमा परेका त्यस्ता विपन्न परिवारका लागि राहत स्वरूप विभिन्न खाद्यान्नहरू उपलब्ध गराउँदै आउनु भएको छ।
माण्डवी समाचारमा खबरको सिलसिला अझै जारी छ, तर त्योभन्दा पहिले मुख्य मुख्य समाचार प्रसङ्गहरू पुनः एकपटक।
प्युठानका सबै स्थानीय तहद्वारा विपद व्यवस्थापन कोष स्थापना, 9वटै स्थानीय तहमा 80 लाख बराबरको कोष।
प्युठानमा विदेशबाट आएका 48 जना क्वारेन्टाइनमा, घरबाट अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कन प्युठान प्रहरीको अनुरोध।
लकडाउनका कारण काम गर्न नपाएका विपन्न परिवारका लागि प्युठानका स्थानीय तहद्वारा राहत वितरण गर्न सुरु। अलपत्र नागरिकको ऐरावती गाउँपालिकाद्वारा उद्धार।
र नेपालमा अर्का एकजनामा पनि कोरोनाको संक्रमण भएको पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 6 पुग्यो।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने,
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग।
नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
जे गर्दा नि हुँदै हुन्न, यो त भयो अति।
यतिका वर्ष कुखुरा पाले केही भएन प्रगति।
कुखुरा कति साना साना, हामीले झैँ खुवाउनु पर्छ पोषक पेलेट दाना।
अचम्मै हुन्छ, 36 दिनसम्म 3 किलो 300 ग्राम खुवाउनु पर्छ। पोषकले नै 36 दिनमा कुखुरा 2 किलो भन्दा बढी बढ्छ। यतिका साल काम गरे समय गयो खेर।
मिस्टेक गरे पोषक पेलेट दाना नबिर्सेर। खुबै छ मार्केटमा कुखुराको यो खाना, अझै दिनुस् पोषक दाना भन्छन् सबैजना। सबै सबै खुवाउँदैछौँ पोषक पेलेट दाना, मालामाल छ मुरी फल्छ गजब।
पेलेट दाना।
एकैछिनको छोटो व्यापारिक विश्रामपछि माण्डवी समाचारमा पुनः स्वागत छ। यतिन्जेलसम्म हामीले प्युठानका सबै स्थानीय तहद्वारा विपद व्यवस्थापन कोष स्थापना, 9वटै स्थानीय तहमा 80 लाख बराबरको कोष, प्युठानमा विदेशबाट आएका 48 जना क्वारेन्टाइनमा लगायतका समाचार प्रस्तुत गर्यौं। माण्डवी समाचारमा अब बाँकी समाचार।
अब राष्ट्रिय समाचारको प्रसङ्ग। नेपालमा कोरोना संक्रमितको संख्या 6 पुगेको छ। दोहाबाट काठमाडौँको विमानमा यात्रा गरेका अर्का एकजनामा नेपालीमा पनि नोभेल कोरोना भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यसअघि पनि दोहाबाट काठमाडौँको जहाजमा यात्रा गरेकाहरूलाई कोरोना भएको पुष्टि भएको थियो। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा आज दिउँसो प्रवक्ता देवकोटाले नेपालमा कोभिड-19 संक्रमितको संख्या 6 पुगेको जानकारी दिनुभयो। यसअघि बागलुङकी एक 19 वर्षीय युवतीमा पनि कोभिड-19 देखिएको थियो। उनीसँगै जहाजमा आएका अर्का एकजनामा कोभिड भएको पुष्टि प्रवक्ता देवकोटाले गर्नुभयो।
सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि नेपाली सेनाको छाउनी स्थित महावीरगञ्ज रेन्जर हाताभित्र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC स्थापना गरिएको छ। मन्त्री परिषदको गत आइतबार बसेको बैठकले प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा नेपाली सेनाको प्रबन्ध रथी र स्वास्थ्य मन्त्रालयका 12औं तहका प्रतिनिधिको समन्वयकारी भूमिका रहने गरी सेन्टर स्थापना गरिएको हो। कार्यालय स्थापना प्रारम्भिक सूचना प्रणालीको विकास, अत्यावश्यक जनशक्तिको व्यवस्थापन र स्थायी कार्यविधिको मस्यौदा विकास गर्ने कार्य सम्पन्न भइसकेको CCMC जनाएको छ।
टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना भाइरस कोभिड-19 संक्रमित दुईजनाको दोस्रो रिपोर्ट पनि पोजिटिभ आएको छ। यससँगै उनीहरूको अस्पताल बसाई लम्बिएको छ। नेपालका दोस्रो र तेस्रो कोरोना संक्रमित बिरामीको गत मंगलबार थ्रोट स्याब सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। दोस्रो रिपोर्ट नेगेटिभ आए उनीहरूलाई डिस्चार्ज गर्ने तयारी थियो, तर रिपोर्ट पोजिटिभ आएपछि अब 2 दिनपछि फेरि नमुना सङ्कलन गरेर परीक्षण गरिने टेकु अस्पतालका एक चिकित्सकले बताएका छन्। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै आएका 19 वर्षका युवतीमा चैत 10 गते र चैत 6 गते युबाट नेपाल आएका धादिङका 34 वर्षका युवकमा चैत 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालले दिएको जानकारी अनुसार उनीहरू दुवैको स्वास्थ्य अवस्था सामान्य छ।
नेपाल मेडिकल काउन्सिलले लकडाउनपछि अस्पतालमा बिरामीको उपचारमा हेलचक्राई गर्नेमाथि छानबिन सुरु गरेको छ। कोभिड-19 को आशंकाका भरमा अन्य बिरामीको समेत न्यूनतम उपचार नगरेर अन्यत्र पठाउने गरेको भन्ने समाचार आएपछि काउन्सिलले छानबिन थालेको जनाएको हो। मानव जातिलाई नै ग्रसित बनाएको कोभिड-19 को महामारीले नेपाललाई पनि प्रभावित पारेको भन्दै बाट हुने क्षतिलाई न्यूनीकरण गर्न सम्बद्ध पछि लागिरहेको अवस्था कोभिड-19 विरुद्धको लडाईँमा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था र स्वास्थ्य मन्त्रालय मातहतका निकायको निर्णायक भूमिका रहनुपर्ने काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण अधिकारीले बताउनुभयो। काउन्सिलले नेपालको पछिल्लो विकसित घटनाक्रमप्रति आफ्नो ध्यान आकर्षण भएको भन्दै चिकित्सकलाई निर्देशिका अनुसारको सुरक्षा वचकको प्रयोग गर्दै बिरामीको उपचारमा सरिक हुन अपिल गरेको छ।
प्रति लिटर 10 रुपियाँ घटाइएको डिजल र पेट्रोलको मूल्य आजबाट लागू भएको छ। नेपालमा नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 96 तथा डिजल र मट्टीतेल प्रति लिटर 85 रुपियाँमा बिक्री भइरहेको छ। हवाई इन्धनमा पनि आन्तरिकतर्फ प्रति लिटर 15 रुपियाँ घटेको छ भने अन्तर्राष्ट्रिय उडानतर्फ प्रति लिटर 0.95 0.95 डलर कायम गरिएको छ। कोरोना भाइरसको महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा उच्च गिरावट आएसँगै नेपालमा पनि डिजल र पेट्रोलको मूल्य प्रति लिटर 10 रुपियाँ हिजो घटाइएको थियो। नेपालमा आपूर्तिकर्ता भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य घटाएका कारण नेपालमा पनि त्यसै अनुसार समायोजन गरिएको नेपाल आयल निगमले जनाएको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ।
माण्डवी समाचारमा अब विभिन्न जिल्लाको प्रसङ्ग। शैले शिखर नगरपालिकाले गोकुलेश्वर र बोहोरी गाउँका दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने 150 परिवारलाई दाल, चामल, तेल लगायतका राहत सामग्री वितरण गरेको छ। कोरोना भाइरस नियन्त्रणका लागि खटिने कर्मचारीको तलबमा 50 देखि 75% प्रोत्साहन भत्ता दिने लगायतका निर्णय गरिएको छ। मार्मा गाउँपालिकामा 104 जनाको साथै दार्चुलामा 200 मानिस क्वारेन्टाइनमा बसेका छन्। अधिकांश स्थानीय तहले मास्क वितरण गरेर जनतालाई वितरण गरिरहेका छन्। कोरोना रोकथामका लागि मार्मा गाउँपालिकाले 15 लाख र शैले शिखर नगरपालिकाले 25 लाखको राहत कोष खडा गरेका छन्। लकडाउनको समयमा भारतका विभिन्न सहरबाट हिँडेर झण्डै 900 मानिस सीमावर्ती बजार धारचुला पुगेका छन्। सीमा बन्द भएकाले नेपाल प्रवेश गर्न नपाएका उनीहरूलाई धारचुला र जौली जीबीको 5 ठाउँमा क्वारेन्टाइनमा राखिएको छ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण विरुद्धको लागि आपतकालीन अवस्था निर्माण गरी काम गर्न गोर्खाको शहीद लखन गाउँपालिकाले कार्यदल गठन गरेको छ। कोरोना भाइरस विरुद्ध प्रतिकार्य समन्वय समिति शहीद लखनको आज बसेको बैठकले गाउँपालिकाका अध्यक्ष संयोजक रहने गरी 3 सदस्यीय गाउँपालिका स्तरीय कार्यदल र वडा अध्यक्ष संयोजक रहने गरी 3 सदस्यीय वडा स्तरीय कार्यदल गठन गरेको हो। गाउँपालिका स्तरीय कार्यदलमा गाउँपालिकाका अध्यक्ष संयोजक, प्रमुख प्रशासकीय अधिकृत सदस्य र गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सदस्य सचिव रहने व्यवस्था गरिएको छ भने वडा स्तरीय कार्यदलमा वडा अध्यक्ष संयोजक, वडा सचिव सदस्य र सम्बन्धित वडाका स्वास्थ्य चौकी वा सामुदायिक स्वास्थ्य इकाइ प्रमुख सदस्य सचिव रहने व्यवस्था भएको गाउँपालिका थापाले जानकारी दिनुभयो।
पालिकाले कोरोना भाइरस विरुद्धको लडाईँमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई कोरोना भाइरसका विरुद्ध कार्यक्षेत्रमा खटिएका स्वास्थ्यकर्मीलाई 60% भत्ता दिने निर्णय भएको गाउँपालिकाका अध्यक्ष खगेन्द्र प्रसाद तिवारीले बताउनुभयो। उहाँका अनुसार संघीय सरकारले विशेष भत्ता नदिएको अवस्थामा पनि स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउन तलबको 60% भत्ता दिने निर्णय गरिएको हो। सुरक्षामा खटिने प्रहरीका लागि खाजा भत्ताको व्यवस्था गरिएको छ भने सुरक्षामा प्रयोग हुने सवारी साधनका लागि दैनिक 800 लिटर इन्धन प्रयोग गरिएको छ। यसबाहेक गाउँपालिकाले रहेको पुरानो मिसन अस्पतालको खाली भवनलाई क्वारेन्टाइन बनाउने योजना अघि सारे पनि स्थानीयको विरोधपछि हुवास बहुमुखी क्याम्पसमा सञ्चालन गरिने भएको छ। तत्कालका लागि 5 लाख रुपियाँ राहतका लागि विनियोजन गरिएको र स्वास्थ्य कर्मीलाई आवश्यक PPE पनि खरिद गर्ने निर्णय भएको बताइएको छ।
गोर्खाको गण्डकी गाउँपालिकामा पनि कोरोना भाइरस संक्रमण कोभिड-19 को रोकथामका लागि डिसइन्फेक्सन स्प्रे कीटनाशक औषधि छर्न सुरु गरिएको छ। गाउँपालिकाको वडा नम्बर 6 भुम्ली चोक पल्लो टार लगायत चहल पहल बढी हुने घना बस्तीहरूमा बुधबारदेखि औषधि छर्न सुरु गरिएको प्रमुख प्रशासकीय अधिकृत राकेश गुरुङले जानकारी दिनुभयो। त्यस्तै गाउँपालिकाको बुटार क्षेत्रमा दैनिक रूपमा डिसइन्फेक्सन स्प्रे छरिरहेको पनि उहाँले बताउनु भएको छ।
कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै बैतडीको खोटपे बजारमा पनि कीटनाशक औषधि छर्किएको छ। पाटन नगरपालिकाको नम्बर 8 कीटाणुहरू नष्ट गर्ने हेतु छर्किएको पाटन नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष पृथ्वी राजपन्तले जानकारी दिनुभयो।
उता बाजुराको बुढीनन्दा नगरपालिकाले भारत लगायत तेस्रो मुलुकबाट भित्रिएका व्यक्तिहरूको निगरानी राख्न थालेको छ। रोजगारी तथा अन्य कामको सिलसिलामा भारत लगायत तेस्रो मुलुकमा गई हालसालै फर्किएका वडा नम्बर 1 देखि 10 सम्मका व्यक्तिहरूको विवरण राखेर टेलिफोनबाटै उनीहरूको अवस्थाबारे बुझ्ने, घरमै बस्न आग्रह गर्ने र स्वास्थ्य व्यवहारका विषयमा जानकारी दिन थालेको प्रशासन शाखा प्रमुख गोकर्णराज रेग्मीले जानकारी दिनुभयो।
उता विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि पर्वतको फलेवास नगरपालिकाले विपद व्यवस्थापन कोष स्थापना गरी 35 लाख जम्मा गरेको छ। कोषमा जम्मा गरिएको रकमबाट कोरोना विरुद्धको कार्य गरिनुको साथै रहेका अति गरिब तथा विपन्न परिवारलाई खाद्यान्न उपलब्ध गराउने नगर प्रमुख पदम पाँडी शर्माले जानकारी दिनुभयो।
ओखलढुङ्गाको प्रसङ्ग। कोरोनाको आशंकामा ओखलढुङ्गामा दुई युवतीको स्याब र खकार परीक्षणका लागि धरान पठाइएको छ। भारतबाट जिल्ला फर्किए लगत्तै अस्वस्थ भएपछि आइसोलेसनमा राखेका स्थानीय दुई युवतीमा अचानक ज्वरो र खोकीको समस्या देखिएपछि कोरोनाको संक्रमण जाँच्न उनीहरूको स्याब धरान पठाइएको हो।
माण्डवी समाचारमा अब विदेशको कोरोना भाइरस कोभिड-19 को सम्भावित दुई खोपको ल्याब परीक्षण सुरु गरेका छन्। अक्सफोर्ड युनिभर्सिटी र अमेरिकी कम्पनी इनोभिनो फार्मास्युटिकलले बनाएको खोप जनावरमा परीक्षणका लागि विश्व स्वास्थ्य संगठन WHOले अनुमति दिएको छ। अस्ट्रेलियाको नेसनल साइन्सले यो खोपले काम गर्छ वा गर्दैन भन्ने परीक्षण गर्नेछ। यो खोप मानिसका लागि सुरक्षित रहे नरहेको पनि परीक्षण हुनेछ।
यसैबीच स्पेनमा कोभिड-19 कारण 10,000 भन्दा बढीको मृत्यु भएको छ। एकै दिनमा 950 जनाको मृत्यु भएको छ। कोभिड-19 का कारण इटालीपछि स्पेनमा सबैभन्दा धेरैको मृत्यु भएको स्पेनमा बताइएको छ। कोभिडका कारण विश्वभर 9,41,000 मानिस संक्रमित भएका छन्। कोभिडका कारण विश्वभर 47,522 जनाको मृत्यु भएको छ भने 1,95,929 मानिस निको भएर घर फर्किएका छन्। उता चीनको वैज्ञानिकहरूले अबको 4 हप्तामा कोरोना दावी गरेका छन्। चीनका वरिष्ठ वैज्ञानिक डाक्टर झाङ न्यानसेनले कोरोना भाइरसलाई लिएर विश्वमा देखिएको संक्रमणको दर आउने 4 हप्तामा शून्यतिर झर्ने बताउनु भएको छ। चीन सरकारले कोरोना भाइरसलाई लिएर बनाएको विशेष समितिका प्रमुख 83 वर्षका डाक्टर झाङले चीनमा पनि अब कोरोना भाइरसले कुनै प्रभाव नपार्ने बताउनु भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार डाक्टर झाङले कोरोनासँग जित्नका लागि सबैभन्दा पहिले संक्रमणको दरलाई न्यून बनाउन र त्यसलाई रोक्न आवश्यक रहेको भन्दै यदि यो काम गर्न सकियो भने यसको खोप औषधिको बारेमा पत्ता लगाउन र रोगलाई समाप्त गर्न सकिने प्रश्न पार्नुभयो। विभिन्न मुलुकले कोरोना भाइरसको रोकथामका लागि गरेको काम सराहनीय रहेको र यसले पनि कोरोनालाई समाप्त गर्न मद्दत पुग्ने उहाँको भनाइ छ।
यिनै विविध समाचारसँगै बेलुका 7 बजेको माण्डवी समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। मुख्य समाचार प्रसङ्गहरू पुनः एकपटक।
प्युठानका सबै स्थानीय तहमा विपद व्यवस्थापन कोष स्थापना, 9वटै स्थानीय तहमा 80 लाख बराबरको कोष।
प्युठानमा विदेशबाट आएका 48 जना क्वारेन्टाइनमा, घरबाट बाहिर ननिस्कन प्युठान प्रहरीको अनुरोध।
लकडाउनका।